दुबईले चाहिँ भिजिट भिजा भनौँ न, टुरिस्ट भिजा चाहिँ नेपालीहरूको लागि अनि युगान्डाको लागि, श्रीलङ्का, बङ्गलादेश अनि पाकिस्तानको लागि चाहिँ अहिले चाहिँ रोकेको रहेछ।
युगान्डा,
हाई एभ्री वान, आजको भिडियोमा पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म अहिले दुबईको बर्दुबई भन्ने ठाउँमा छु होइन। भाइ अनि म आज चाहिँ छुट्टीको दिन घुमौँ भनेर घुमिरहेका छौँ। मैले खास भिडियो बनाउनुको कारण के हो भनेपछि होइन, म त्यो कुरा भन्न गइरहेको छु, तर पहिला तपाईँहरूले भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोस् ल। मैले भर्खरै एउटा कुरा थाहा पाएँ होइन, जुन चाहिँ दुबईले चाहिँ भिजिट भिजा भनौँ न, टुरिस्ट भिजा चाहिँ नेपालीहरूको लागि अनि युगान्डाको लागि, श्रीलङ्का, बङ्गलादेश अनि पाकिस्तानको लागि चाहिँ अहिले चाहिँ रोकेको रहेछ।
युगान्डा।
यतिसम्म कि इम्प्लोइमेन्ट भिजा पनि एप्रुभ नगरिरहेको रहेछ होइन। त्यही भएर चाहिँ
हाम्रो नेपाली चाहिँ इम्प्लोइमेन्ट भिजा पनि क्यान्सल भयो, त्यो पनि ब्यान्ड भयो होइन।
हो।
इम्प्लोइमेन्ट भिजामा पनि आउन पाइन्न अरे। अब खोइ यो चाहिँ कहिलेसम्मको लागि होइन, अब केही दिनको लागि हो कि अब सधैँ यस्तै हुने हो भनेर त ग्यारेन्टी छैन होइन।
हो।
तर तत्काल चाहिँ बन्द भएको छ। अब हेरौँ अगाडि के हुन्छ।
अब त्यही हो साथीहरू होइन, अब जतिजनाले चाहिँ अब एक डेढ महिना अगाडि चाहिँ अप्लाई गर्नुभएको छ होइन, अब दुबई जान पाउँछु कि भनेर सोचिराख्नु भएको थियो होला। सायद त्यो लगभग मुस्किल होला, किनकि अहिले अब देशको हालतको कारणले पनि हो कि। अनि अर्को कुरा चाहिँ जुन जुन देशहरूलाई ब्यान गरेको छ अहिले आउनको लागि फिलहाल होइन, त्यो देशका नागरिकहरू अलिकति भागेको कारण, अलिकति भनौँ न त्यस्तै किसिमको प्रवृत्ति देखाएको कारण नै होला जस्तो लाग्छ मलाई होइन। यिनी पाँचवटा देशलाई चाहिँ अहिले फिलहालको लागि रोकेको छ साथीहरू। अब पछि गएर के हुन्छ अब केही पनि थाहा छैन होइन। त्यो कुराहरू चाहिँ अगाडि भिडियोहरूमा भन्दै गरौँला होइन।
तर अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको के हो, अब जसको टिकट चाहिँ बनिसकेको थियो कि फलाना दिनको तिनीहरूको फ्लाइट छ भनेर भन्यो होला होइन, कतिपय अर्जेन्टहरू कतिपय मेन पावरहरूले त्यो टिकट त बनिसकेको छ, त्यो त फ्लाइट हुने नै हुन्छ होइन।
अहिले
तर यहाँ आइसकेपछि कम्पनीले तपाईँको लागि चाहिँ 2 वर्षको जुन भिजा हुन्छ त्यो चाहिँ दिन्न, किनभने भिजा एप्रुभ भइरहेको छैन क्या यहाँ, न इम्प्लोइमेन्ट भिजा न टुरिस्ट। आउन त आउनुहुन्छ, टिकट भइसकेको छ भने आउनुहुन्छ, तर आएर फेरि घुमेर गइसक्नुहुन्छ।
अघि एकजना दाइसँग भेट भएको थियो होइन हाम्रो, अब उहाँ दाइले पनि त्यस्तै कुरा गरिराख्नु भएको थियो।
अब
अनि उहाँको अफिसमा भनौँ न, उहाँ अफिसवाला दाइ हो होइन। अब उहाँसँग सबै कुराहरू बुझ्दाखेरि लगभग अहिले नेपालीहरूको लागि जो चाहिँ यहाँ काम गरौँला दुबईमा आएर भन्ने जतिजना साथीहरू हुनुहुन्थ्यो अलिकति जटिल भइसकेको छ साथीहरू होइन।
काट्नु त अर्को भिडियो बनाउनु त
र एकैछिन है,
काट्नु अर्को। एउटा महत्त्वपूर्ण कुरा भनेको के हो, हाम्रो यहाँ युएईमा भएको साथीहरू जति हुनुहुन्छ होइन, नेपाली दाजुभाइहरू, उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट त्यो गर्छु कि तपाईँहरू चाहिँ अब सोचिराख्नु भयो होला कि म यहाँ कम्पनी चेन्ज गर्छु अथवा के अरे यहाँ अब क्यान्सल गर्छु होइन, म आफ्नो
छाता।
कम्पनीदेखि चाहिँ के अरे रिजाइन गराउँछु भनेर होइन। त्यो चाहिँ कदापि गराउँदै नगराउनु, किनभने अब यहाँ कम्पनी पनि चेन्ज गर्न पाइन्न होइन। कम्पनी चेन्ज गर्नलाई जब तपाईँ उहाँदेखि रिजिग्नेसन लेटर दिन्छ तपाईँले, अथवा तपाईँले चाहिँ म क्यान्सल गर्छु भनेर होइन, अब तपाईँले चाहिँ क्यान्सल गरिदिनुहुन्छ, तर अर्को कम्पनीमा जाँदाखेरि तपाईँको भिजा फेरि लाग्दैन होइन, भिजा एप्रुभ हुँदैन 2 वर्षको लागि भनेपछि घर फेरि फर्काइदिनुहुन्छ होइन। त्यही भएर जति सक्दो होइन, अब जति दुःख भइराख्नु भएको थियो तब अहिले चाहिँ केही दिनसम्म जबसम्म यो पुरै कन्फर्म हुँदैन कि अब सधैँको लागि नै यो बन्द भयो भनेर अथवा केही दिनको लागि छ भनेर होइन, यो जबसम्म कन्फर्म हुँदैन तबसम्म चाहिँ क्यान्सल अथवा आफ्नो कम्पनीदेखि अर्को कम्पनी चेन्ज गर्छु भनेर कम्पनीमा नभन्नु, नत्र फेरि लास्ट झ्याउ हुन्छ क्या तपाईँहरूलाई, फेरि दुविधामा पर्नुहुन्छ तपाईँहरू। किनभने त्यो गरिदिनुहुन्छ भने अर्को फेरि यहाँ अरू कम्पनीहरूमा फेरि अब भिजा सिजा ऊ हुँदैन होइन, अप्रुभ हुँदैन भनेपछि तपाईँहरू न घरको न घाटको बिचमा अड्किहाल्नुहुन्छ होइन। त्यही भएर अहिले चाहिँ त्यस्तो गल्तीहरू नगर्नु, बिस्तारै अब अपडेटहरू आउन दिनु, जसरी अपडेट आउँछ त्यसरी नै हामीहरू तपाईँहरूलाई चाहिँ त्यस्तै गरी होइन भिडियो मार्फत नै भन्ने गर्छौँ होइन। तबसम्मको लागि
साथीहरू होइन, अब तपाईँहरूले कुरा बुझ्नुभयो होला होइन। अब जतिजना चाहिँ दुबई आइसक्नु भएको छ तपाईँको जति स्यालेरी छ, जुन काम छ त्यसमा चाहिँ तपाईँहरू अडिराख्नुहोस् है। मनलाई चाहिँ विचलित बनाएर म कम्पनी चेन्ज गर्छु भन्ने प्रोसेस नगर्नुहोस्, किन भनेपछि जुन कम्पनीमा तपाईँ जानुहुन्छ उसले पनि तपाईँलाई घर नघाटको बनाइदिन्छ। किनकि अहिले चाहिँ तपाईँको इम्प्लोइमेन्ट जुन भिजा छ त्यो चाहिँ एप्रुभ भइरहेको छैन, किनकि तपाईँले पुरानो कम्पनी छोडेर अर्कोमा जाँदा अर्को कम्पनीले तपाईँको भिजा लगाइदिने हो होइन। जबकि भिजा नै लागिरहेको छैन भने तपाईँले पनि कम्पनी किन चेन्ज गर्ने? त्यही भएर जतिजना साथीहरू हुनुहुन्छ होइन, दुबईमा काम गरिराख्नुहोस् र नेपालबाट आउने मान्छेहरू जो सोचिराख्नु भएको छ उहाँहरू चाहिँ अब नआउनुहोस्, प्रयास नगर्नुहोस्। तपाईँहरूलाई फेरि कसैले भनौँ न एजेन्टहरूले चाहिँ ए भइरहेछ भनेर भनिदिन सक्ला है। त्यही भएर हामीले पहिले भिडियो बनाएर भनेको कि अहिले चाहिँ दुबईमा चाहिँ तपाईँको भिजिट भिजाहरू भयो है, यतिसम्म कि इम्प्लोइमेन्ट भिजा पनि एप्रुभ भइरहेको छैन। सचेत रहनु होला, नत्र फेरि पैसा डुब्ला या त तपाईँलाई लामो समयसम्म लट्काइदेला, कसैले दुःख पाउनु होला भनेर हामीले यसरी भिडियो बनाएर नै पहिले तपाईँहरूलाई सचेत गराएका छौँ। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस् होइन, मेहनतले कमाएको पैसालाई चाहिँ जोगाएर राख्नुहोस् भन्दै आजलाई यति भिडियो राख्छौँ।
किन होइन फेरि किन भनेको यस्तो भनेको, अब भनेपछि अब नेपालमा मेन पावर अथवा अर्जेन्टहरू भनेको पुरै पैसा लिनलाई तपाईँसँग खोज्छ होइन, किनभने अहिलेसम्म तपाईँहरूले त अब टिकटै बनिसकेको छ भनेर तपाईँहरूले धेरैभन्दा धेरै 50,000 कसैले 1 लाख रुपियाँ दिया होला होइन। अहिले त्यो निर्णय गर्नुहुन्छ अहिले म जान्न भनेर, किनभने आएर यहाँ फेरि फर्किनै पर्छ, जबसम्म यो क्लियर हुन्छ तबसम्म फर्किनै पर्छ। भनेपछि तपाईँहरूले जति अहिले खर्च गर्नुभएको छ त्यतिमै सीमित रहन दिनु होइन, नत्र फेरि अब टिकट बनिसकेको छ अब त जान्छु भनेर अब फेरि 2 लाख 2.5 लाख रुपियाँ दिइहाल्नुहुन्छ भनेर फेरि पुरै पैसा डुब्छ तपाईँको, यहाँ आएर घुमेर मात्रै जानुहुन्छ।
पुरा
यति चाहिँ बुझिराख्नु होइन, के अरे गर्दाखेरि चाहिँ सोचेर विचारेर होइन, यहाँको अब नयाँ नयाँ अपडेटहरू आइरहन्छ, ऊ चाहिँ हेरेर होइन एकचोटि गएर गुगलमा अथवा युट्युबमा भिडियो सिडियो हेर्नु होइन, न्युजहरूमा हेर्नु कि के कस्तो छ अहिले हालत भनेर होइन, त्यो सबै बुझेर मात्रै गर्नु, नत्र फस्नुहुन्छ। त्यही भएर हामी चाहिँ अगाडि नै भिडियो बनाएर तपाईँहरूलाई भनिदिइरहेको छौँ। अब अरू भनेको तपाईँहरूको हातमा हो।
त्यही त भाइले जे भने त्यही हो होइन। अब कसैले चाहिँ अब न्युजहरूलाई चाहिँ राम्रोसँग न्युजहरूको जानकारी लग्नुहुन्न, अनि आफ्नै चिनेको पडोसी आफूले चिनेको दाइले चाहिँ तपाईँहरूलाई फेरि मुर्गा बनाइरहेको हुन्छ, ठगिरहेको हुन्छ क्या, ए कहाँ बन्द हुनु भइरहेछ भन्छ। उसले चाहिँ पैसा लगेर आफ्नो काम चलाइहाल्छ, लगभग ऊ बेपत्तै हुन पनि बेर हुँदैन, उसले पैसा खाएर भाग्न पनि बेर हुँदैन। त्यही भएर चाहिँ तपाईँले बुझिराख्नुहोस्, अहिले चाहिँ दुबईको भिजिट भिजाहरू इम्प्लोइमेन्ट जति पनि छ होइन, यो कामहरू चाहिँ स्वीकारिरहेको छैन, पास भइरहेको छैन। त्यही भएर चाहिँ जोगिनुहोस् है साथीहरू, जोगिनुहोस्। यस्तै भिडियो आगामी दिनहरूमा हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, तपाईँका दाजुभाइ आफन्तहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोस् भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्त, बबाई, सी you soon.